वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
नमस्कार। प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधु रेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स लिएर। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, ज्योतिष टिप्स अन्तर्गत आज म मन्त्र सिद्धिको लागि कुन माला प्रयोगमा ल्याउने र कुन देवी देवताको इष्ट सिद्धि मन्त्र सिद्धि गर्दाखेरि तपाईले कुन माला प्रयोगमा ल्याउनु हो भने तपाईको लागि राम्रो हुनेछ। प्रत्येक देवी देवताको मन्त्र सिद्धि गर्नको लागि एउटा निश्चित माला प्रयोगमा ल्याउनु पर्दछ। त्यो कारणले चाहिँ साधकलाई चाहिँ मन्त्र सिद्धि गर्दाखेरि चाहिँ साधनामा विशेष लाभ प्राप्त हुन्छ। त्यो कारणले तपाईले यदि मन्त्र सिद्धि गर्दै हुनुहुन्छ अथवा मन्त्र जप गर्दै हुनुहुन्छ केही कारणको लागि, केही प्राप्तिको लागि भने त्यस्तो स्थितिमा चाहिँ तपाईले देवी देवता जुन देवी देवताको जप गर्दै हुनुहुन्छ त्यही अनुसारले माला पनि प्रयोगमा ल्याउनु भयो भने तपाईको लागि विशेष गरेर फाइदा रहनेछ। सर्वप्रथम तपाईले माता दुर्गा देवी भगवतीको चाहिँ जप गर्दै हुनुहुन्छ, मन्त्र सिद्धि गर्ने कोसिस गर्दै हुनुहुन्छ भने त्यसको लागि तपाईले रुद्राक्षको माला प्रयोगमा ल्याउनुहोला। माता देवी दुर्गा देवीलाई चाहिँ रुद्राक्षको मालाले चाहिँ जप गर्नुपर्दछ। अथवा तपाईले रक्तचन्दनको माला र मुङ्गाको माला पनि जुन मङ्गलको ग्रह रत्न हुन्छ त्यो पनि तपाईले प्रयोगमा ल्याउन सक्नुहुनेछ। त्यसैगरी तपाईले भगवान श्री गणेशको आराधना गर्दै हुनुहुन्छ, जप गर्दै हुनुहुन्छ, मन्त्र सिद्धि गर्दै हुनुहुन्छ भने भगवान गणेशजीको लागि गजदन्त अर्थात् हात्तीको दाँतको जुन माला बनेको छ त्यो लिएर तपाईले जप गर्न सक्नुहुनेछ। अलि साधनाको लागि त्यो मिल्दैन भने, अलि महँगो पर्छ भने तपाईले चाहिँ विशेष गरेर रुद्राक्षको माला प्रयोगमा ल्याउन सक्नुहुनेछ। शिवजीको चाहिँ प्रसिद्ध छ जगमा रुद्राक्ष प्रयोग गर्न सक्नुहुनेछ। भगवान विष्णुजी, रामजीको र कृष्णजीको चाहिँ तपाईले जप गर्दाखेरि चाहिँ इष्ट मन्त्र सिद्धि गर्दाखेरि तुलसीको मालाबाट चाहिँ जप गर्नुपर्दछ। त्यो कारणले चाहिँ तपाईको मन्त्र सिद्धिमा चाहिँ प्रभाव आउँछ र मन्त्र सिद्धिको फल छिटो प्राप्त हुन्छ। त्यसैगरी तपाईले बगलामुखीको मन्त्र जप गर्दै हुनुहुन्छ भने त्यसको लागि तपाईले हलेदोको माला बनाएर जप गर्नुपर्दछ। बगलामुखीको ध्यान र स्तुति गरेपछि तपाईले बगलामुखी साधनाको लागि हलेदोको माला प्रयोगमा ल्याउनु भयो भने तपाईको लागि राम्रो हुनेछ। त्यसैगरी माता मातङ्गी र लक्ष्मीजीको लागि चाहिँ कमलगट्टाको माला अर्थात् कमलको जुन बिउ हुन्छन् त्यसको माला चाहिँ प्रयोगमा ल्याउनु भयो भने तपाईको लागि चाहिँ छिटो चाहिँ सफलता मिल्नेछ। चन्दनको माला, स्फटिकको माला या रत्नको माला पनि तपाईले प्रयोगमा ल्याउन सक्नुहुनेछ। त्यसैगरी अन्य शान्ति कर्मको लागि जप गर्दै हुनुहुन्छ भने चन्दन र स्फटिकको माला चाहिँ प्रयोगमा ल्याउनुहोला। वशीकरण गर्दै हुनुहुन्छ अथवा अन्य तान्त्रिक कुराहरू गर्दै हुनुहुन्छ भने कालो माला या कमलगट्टा अर्थात् कमलको बिउको चाहिँ माला प्रयोगमा ल्याउनु भयो भने तन्त्र साधनामा चाहिँ विशेष गरेर लाभ प्राप्त हुन्छ। धुमावती साधनामा चाहिँ रुद्राक्षको माला प्रयोगमा ल्याउनुहोला। त्यसमा चाहिँ तपाईलाई शीघ्र लाभ मिल्छ।
त्यसैगरी उग्र कर्म, उग्र तान्त्रिक चाहिँ कर्महरू गर्दाखेरि चाहिँ तपाईले अस्थिको मालालाई चाहिँ प्रयोगमा ल्याउनु पर्दछ। शक्तिको उपासनाको लागि चाहिँ रातो चन्दनको माला अर्थात् रक्त चन्दन र रुद्राक्षको माला चाहिँ प्रयोगमा ल्याउनु भयो भने चाहिँ तपाईलाई छिटोभन्दा छिटो चाहिँ साधनामा चाहिँ फाइदा हुनेछ। र साधना गर्दाखेरि विशेष गरेर बार जुराएर अथवा तपाईले ग्रहणको बेलामा अथवा विशेष जुन बारहरू हुन्छन्, देवीजीको नवरात्रमा, गणेशजीको मङ्गल चतुर्थी, गणेश चतुर्थीको दिनमा, शिवजीको शिवरात्रिको दिनमा अथवा श्रावण महिनामा, विष्णुजीको लागि चाहिँ कृष्ण जन्माष्टमी अथवा अन्य रामनवमी इत्यादिमा विशेष दिनमा चाहिँ तपाईले जप गर्नुभयो भने तपाईको लागि राम्रो हुनेछ। अन्य कुनै जानकारी अथवा चिना हेराउनको लागि तपाईले Facebook page www.facebook.com/astrologermr comment box र फोन नम्बर 9846772288 मा सम्पर्क गर्न सक्नुहुनेछ। नमस्कार।